यो हाम्रो नेपाल राज्यको सबैभन्दा ठुलो राजनीति बिचौलिया, यो हरेक प्रधानमन्त्रीको बेडरुममा पुग्ने महान अपराधी, यो मारवाडी समाजको नाममा सबैभन्दा ठुलो कलङ्क भनेको यो साहिल अग्रवाल हो। यो पनि प्रधानमन्त्रीको बेडरुमसम्म पुग्ने र भाउजूको छोरोको यो चाहिँ सबैभन्दा ठुलो पार्टनर हो। अस्ति तपाईँले देखिहाल्नुभयो नक्सालमा यसको 5 स्टार होटल कसरी जलेको थियो। यो नेपाल सरकारको कर्मचारीको नाममा कालो धब्बा हो।
नमस्कार दर्शक महानुभावहरू, अहिले म माइतीघर मण्डल अगाडि आइसकेको छु। दर्शक महानुभावहरू, तपाईँ क्यामेरामा स्पष्ट तरिकाले, म क्यामेराम्यानलाई अझ रिक्वेस्ट गर्न चाहेँ यहाँ जुम गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ यो दृश्यहरू कस्तो विचित्र दृश्यहरू छ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यो फोटो म दीपक भट्ट राजनीतिक बिचौलिया भन्छन्। ल हेर्नुहोस्, देशको राजनीतिक पार्टीको नेताहरूलाई गोजीमा हाली सरकारी सम्पत्तिको भ्रष्टाचार गरी जनतालाई कंगाल बनाउने दलाल हुँ। ल हेर्नुहोस् दर्शक महानुभाव, आखिरमा यो ब्यानरहरू यहाँ ल्याउने उद्देश्य के हो, त्यो विषयवस्तुमा उहाँलाई जोड्न चाहे, यहाँ किन ल्याउनु?
नमस्कार, यो राजनीतिक बिचौला दलाल दीपक भट्ट, साहिल अग्रवाल, यिनीहरूले जहिले पनि अर्थमन्त्रीहरू यिनीहरूको गोजीमा, गृहमन्त्री यिनीहरूको गोजीमा, प्रधानमन्त्री यिनीहरूको जहिले पनि गोजीमा, र यिनले सम्पूर्ण राज्य स्रोतको सम्पूर्ण कब्जा गर्ने यो दुईटा अपराधीहरू हुन्। त्यसै गरेर कर्मचारीको नाममा यो कलङ्क हो, यो प्रदीप अधिकारी, यो नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक भैरवा पोखरा लगायत एयरपोर्टको निर्माणमा करिब यसले 12 अरब रुपियाँ भ्रष्टाचार गरेको छताछुल्ल छ। पुरानो सरकार, पुरानो सत्ता, सामन्तवाद र जानिया शासनहरूले यिनीहरूलाई कारबाही गर्न सकेन। कसले रोकेको छ? यो सरकारले यस्ता राजनीतिक बिचौलिया र भ्रष्टाचारीलाई किन खुलेआम घुम्न दिइरहेको छ र यसले पर्यटन मन्त्री नियुक्ति गर्दैछ अरे? यो अपराधीले पर्यटन मन्त्री नियुक्ति गर्दै भएको कारणले चाहिँ हाम्रो गणपति लाल जस्तो श्रेष्ठ जस्तो एउटा स्वच्छ छविको सम्पदा विज्ञ पनि आज मन्त्रीबाट आउट हुनुभयो। यसको कारणले भन्ने मैले सुनेर नै आज यो अपराधीको मैले यहाँ यो पोस्टर लगाएको हुँ।
तपाईँ यहाँ पोस्टर त लाउनु भयो, अब यो पोस्टर लगाइसकेपछि के होला?
होइन, यो पोस्टर लगाएपछि यिनीहरूले दलालहरूले चाहिँ विभिन्न गुन्डागर्दीले म माथि अट्याक गर्न सक्छौँ। हिजो मैले नहर सङ्घारकारी केपी ओली, महेश बच्चन लगायत मैले करिब 10 जना भ्रष्टाचारीहरूको पनि यहाँ पोस्टर लगाएको हो र मलाई उनीहरूले चाहिँ किन छुन सकेनन् भने उनीहरूको राजनीतिक अवस्था खत्तम हुन सक्छ आउँदा दिनमा भनेर उनीहरूले मलाई छुन सकेनन्। तर यो अपराधीहरू दुईटाबाट चाहिँ मलाई खतरा छ। यिनीहरूको यो दीपक भट्टको नेपालमा मात्र होइन, यसको संसारभरिको माफियाहरूसँग नेक्सस छ। यो अपराधीको दाउद लगायत सबैसँग यसको नेक्सस छ। यसले जहिले पनि नेपाल विद्युत प्राधिकरणको एमडी नियुक्ति होस् अथवा चाहिँ धितोपत्र बोर्डको जुनले आइपिओ दिन्छ त्यो संस्थाहरूको यो अपराधीको कब्जा छ। त्यसको साथसाथै सुरक्षा फौजमा रहेका हात हतियार, हवाई एभिएसन लगायत सम्पूर्ण यो अपराधीको कब्जामा भएर यो देशैको प्रधानमन्त्री भन्दा नि शक्तिशाली चाहिँ यो दीपक भट्ट र यो साहिल अग्रवाल थिए। तर यो सरकारले यिनीलाई एक हप्ताभित्रमा चाहिँ थुनेन र यिनको चाहिँ अख्तियार लगायत सिआइबी लगायत अन्य अन्य सरकारी निकायहरूबाट चाहिँ यिनीहरूमाथि चाहिँ छानबिन भएर यिनीहरूको अपराधको खुलस्त भएन भने म चाहिँ एउटा चाहिँ यो माइती घर मण्डलामा गएर आमरण अनसन बस्ने मेरो सुरु हुनेछ एक हप्ता।
साँच्चीमै आमरण अनसन बस्नुहुन्छ?
बकाइदा आमरण, म सिपाही हो, म दुई दुईवटा युद्ध लडेर आएको सिपाही हो, मेरा पुर्खाहरूले विश्वयुद्धमा भाग लिएको, म त्यसको सन्तान हो। मलाई आमरण अनसन बस्न कुनै पनि डर छैन। तर यो अपराधीहरू जेलमा जाकिनुपर्छ, साथै यो कर्मचारीको नामको कलङ्क पनि जेलमा जाकिनुपर्छ। एक हप्ताभित्रमा यिनीहरू तिनवटालाई कारबाही भएन भने मेरो यही माइतीघर मण्डलामा यही ठाउँमा मेरो आमरण अनसन सुरु हुनेछ।
योभन्दा पहिला विगतको समयमा तपाईँ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, आर्जु राणाको जुन ब्यानरहरू लाउनु भएको थियो, रातारात हटाएको पनि थियो नि केही समूहहरूले।
हटाउँछन्, यस्तो छ, मलाई हटाएसँग केही पनि छैन। उनीहरूसँग गुन्डागर्दी, पैसा, पुरानो सत्तासँग, विभिन्न समूह, अन्तर्राष्ट्रिय समूहहरूसँग एउटा सम्बन्ध छ। त्यसले गर्दा उनीहरूले रातको समयमा आएर निकाले नि त। दिनको समय म एक्लै यहाँ आउँछु, मसँग लड्न कोही पनि व्यक्ति किन आएका छैनन् त? तपाईँ पनि एउटा जेनजी पत्रकार हो, तपाईँ पनि जहाँ पनि पुगिराख्नु भएको छ। उनीहरू यो पुरानो राज्य सत्ता, म एउटा फिस्टे सिपाहीसँग डराएको त तपाईँले देखिराख्नु भएको छ त। सत्यनिष्ठा र इमान्दारी त्यहाँ न्यायमूर्ति पहिलो पहिला प्रधानमन्त्रीलाई यिनीहरूलाई कारबाही गर्न कसले रोकेको छ? फेरि यो सरकारमा यिनीहरू हाबी हुन लागेको हो कि के हो?
अन्तरिम सरकार छ, जिन्जी समूहबाट, जिन्जीको जगबाट बनेको सरकार हो। यो अन्तरिम सरकारले पुराना भ्रष्टाचारमा लिप्त भएका नेताहरूको एक एक फाइल खोल्छु, उनीहरूलाई टहलाउँछु भनेर यो सरकार आएको छ नि। यो अहिलेको अन्तरिम सरकारमाथि के छ अपेक्षा? साँच्चीमा यो सरकारले पनि गर्लान् कि पुरानै शैलीमा बस्लान्?
होइन, यो सरकारले गर्छ, यो सम्पत्ति छानबिन पनि गर्ने एउटा आयोग बन्छ भने हामी डे वानदेखि जुन 25 गते बिहानदेखि नै म कराइरहेको अवस्था छ, तर पनि जुन अहिलेको सरकारको रफ्तार र जुन मन्त्रीमण्डलको विस्तारमा पनि जुन किसिमको ढिलाइ र अहिले भइरहेको मन्त्री र आज 4 जना भएको मन्त्रीमध्ये फेरि 2 जना मन्त्रीहरू जुन किसिमले शपथ ग्रहण हुन पाउनु भएन, त्यसले गर्दा यो जेनजीको भावनामाथि कुठाराघात भइरहेको अवस्था पनि देखिन्छ। र प्रधानमन्त्रीज्यूले एक महिना लगाएर जुन मन्त्रीहरू 4 जना छान्नुभयो, त्यसमा डाक्टर सुधा उहाँ एकदमै एउटा देशको लागि एउटा सही स्वस्थ स्वास्थ्य मन्त्री हामीले पाएको छौँ। त्यसै गरी पहिलोपल्ट नेपालमा 26 वर्षीय सबैभन्दा कान्छो मधेस मूलको बब्लु गुप्ता जस्तो व्यक्ति मन्त्री हुँदा पनि मलाई एकदमै गौरव छ। म हप्तामा दुईपल्ट चाहिँ अपराधीहरूलाई सार्वजनिक गर्दै जान्छु। जबसम्म यो सबैभन्दा ठुलो अपराधी चाहिँ यो देशको यो हो। मैले किनभने पोलिटिकल लिडरहरूको लगाएको थिएँ, उनीहरूलाई केही हदसम्म त्यसले सचेत गराएर माओवादी सुप्रिमो प्रचण्डको छोरीले आफ्नो स्वकीय सचिवबाट राजीनामा पनि दिएको अवस्था भयो मैले जब पोस्टर सार्वजनिक गरेँ। र यो अपराधीहरूलाई पनि यो सरकारले चाहिँ कारबाही गर्न सकेन भने यो सरकारको पनि सत्य निष्ठा र इमान्दारीका प्रतिनिधि प्रधानमन्त्रीको पनि औचित्य समाप्त हुने दिन आउन सक्छ। यही नै हो मेरो प्रमुख अहिलेको जुन मेरो आफ्नो उद्देश्य।
तपाईँलाई पनि कसैबाट प्रचालित हुनुहुन्छ भन्ने आरोप आयो भने तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
परिचालित म जेनजी भाइ बहिनीबाट परिचालित हो।